आगामी चैतको अन्तिम साता पोखरामा तेस्रो एबिसी राष्ट्रिय एट ए साइड खुल्ला भेट्रान्स फुटवल प्रतियोगिता हुने भएको छ। आपसी सद्भाव, स्वास्थ्य र भाइचाराका लागि फुटवल भन्ने नाराका साथ स्थापित अमरसिंह ब्वाइज क्लब एबिसीले आगामी चैतको 27 देखि 30 गतेसम्म पोखरा रंगशालामा तेस्रो राष्ट्रिय एट ए साइड खुल्ला भेट्रान्स फुटवल प्रतियोगिताको आयोजना गर्न लागेको हो। शनिवार पत्रकार सम्मेलनको आयोजना गरी आयोजक एबिसी क्लबले तेस्रो संस्करणको प्रतियोगिताको तयारी तीव्र पारिएको जनाएको छ। नेपालभरबाट 14 टिमको सहभागिता रहने उक्त प्रतियोगितामा प्रथम हुने टिमले नगद 1,55,555 सिल्ड, मेडल र प्रमाणपत्र र उपविजेताले 77,777 सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगितामा बेस्ट प्लेयर अवार्डको समेत व्यवस्था गरिएको छ भने खेल अवलोकन गर्ने दर्शकलाई निशुल्क व्यवस्था गरिएको छ।
समाजमा छरिएर रहेका विभिन्न उमेर समूहका युवाहरूलाई सङ्गठित गराई खेल क्षेत्रभित्र तर्फ आकर्षित गर्ने क्लबको उद्देश्य रहेको कुरा यहाँहरूलाई विदितै छ। तसर्थ तेस्रो राष्ट्रिय एचएस खुल्ला भेटरान्स फुटबल प्रतियोगिता 2081 को बारेमा जानकारी गराउन आयोजित यस पत्रकार सम्मेलन कार्यक्रममा आपसी आफ्नो व्यस्त र महत्त्वपूर्ण समय दिई यस कार्यक्रमको शोभा बढाउन पाल्नुहुने सम्पूर्ण अतिथि तथा पत्रकार मित्रहरूलाई क्लबको अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्दै कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। गर्दै आइरहेको साथै समय सापेक्ष रूपमा छात्रवृत्ति तथा खेलकुद सामग्री वितरण, बाढी पहिरो तथा भूकम्प पीडितको निम्ति उद्धार तथा राहत सहयोग लगायत विभिन्न सामाजिक सेवाका कार्यहरू गर्दै आइरहेको पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यसै परिप्रेक्ष्यमा आगामी चैत्र 27 देखि 30 गतेसम्म पोखरा रङ्गशालामा तेस्रो राष्ट्रिय एट ए साइड खुल्ला भेटरान्स फुटबल प्रतियोगिता 2081 मा नेपालभरिका जम्मा 14 टिमको सहभागिता रहनेछ भने विजेताले प्रथम पुरस्कार रु 1,55,555 र द्वितीय पुरस्कार रु 77,777 रुपियाँ सहित सिल्ड र प्रमाणपत्र एवं बेस्ट प्लेयरको अवार्ड पनि व्यवस्था गरेको जानकारी गराउन चाहन्छु। उक्त प्रतियोगितामा सहभागिता शुल्क रु 10,000 तय गरिएको छ भने खेल अवलोकनको निम्ति निशुल्क प्रवेशको व्यवस्था गरिएको पनि सहर्ष जानकारी गराउन चाहन्छु।
खेलकुदको माध्यमबाट स्वस्थ समाजका लागि स्वस्थ मानसिकता, स्वस्थ मानसिकताका लागि स्वस्थ शरीर, स्वस्थ शरीरका लागि खेलकुद र खेलकुदमा फुटवल भन्ने मान्यतालाई आत्मसात गर्दै समाजका सम्पूर्ण वर्गका जनशक्तिलाई शारीरिक तथा मानसिक रूपले जोसिलो बनाउँदै दिगो विकासका निमित्त खेलकुद मार्फत सकारात्मक सन्देश प्रवाह गरी युवा तथा वयस्क समूहलाई स्वस्थ समाजको निर्माण गर्ने उद्देश्यले एबिसी क्लबको स्थापना भएको हो। 2054 सालमा स्थापना भएको अमरसिंह ब्वाइज क्लबले विभिन्न खेलकुद प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ भने समय सापेक्ष रूपमा विभिन्न विद्यालयहरूमा छात्रवृत्ति तथा खेलकुद सामग्री वितरण, बाढी पहिरो तथा भूकम्प जस्ता विपदमा परेकाहरूको उद्धार तथा राहत वितरण सँगसँगै सामाजिक काम गर्दै आइरहेको क्लबका अध्यक्ष राजेश गुरुङले जानकारी दिएका छन्।
जुन चाहिँ नि हामी चाहिँ नि एन्फामा आबद्ध छौँ र यो भन्दा अगाडिको लिगमा मात्र हामीले चाहिँ नि पार्टिसिपेट गरेनौँ र त्यहाँभन्दा अगाडिसम्म हाम्रो चाहिँ नि एन्फामा आबद्ध रहिरहेको थियो र रहिरहेको छ। र 11 साइड चाहिँ नि हामीले अब बिस्तारै हामीले पनि त्यो खेलाउने सोचमा छौँ, तर 11 साइड खेल अस्ति भर्खरै मात्र मैले हेरेँ। एउटा खेल चाहिँ नि एउटा भाइचाराको एउटा चाहिँ नि प्रोडक्ट एउटा उत्पादन गर्नको लागि हो, तर चाहिँ नि अलिकति केही केही नमिले जस्तो मैले देखेँ। तर चाहिँ नि यो पत्रकार साथीहरूले पनि त्यो कुराहरूलाई चाहिँ नि अलिकति चाहिँ नि प्रचार प्रसार गरिदिनुपर्छ, किनकि खेल खेलाडीको चाहिँ एउटा सबभन्दा ठुलो गहना भनेको अनुशासन हुन्छ। र अर्को कुरा, यो जुन भेटरान्स खेल कति वर्ष माथिको भनेर भन्नुभयो, यो भेटरान्स खेल चाहिँ नि हाम्रो 45 वर्ष माथिको चाहिँ खेलाडीहरूको हुनेछ र त्यसमा चाहिँ नि विभिन्न ठाउँबाट जस्तै काठमाडौँ ढोलाइटी क्लब फ्रिडम काठमाडौँ, त्यसपछि हेटौडा, त्यसपछि बुटवल, चितवन, सिमरा, वीरगञ्ज र रवि केटिएम, रवि भन्ने चाहिँ एउटा समूहको छ केटिएम काठमाडौँको र फेरि प्रदीप अजब भन्नेको पनि काठमाडौँको छ र एबिसी, सङ्गम, भाइखलक, एक्स बगर गरी चाहिँ हाम्रो 12 टिमको छ। 14 टिमसम्मको हाम्रो टार्गेट थियो, तर अहिलेसम्म कन्फर्म चाहिँ 12 भइसकेको छ र एक्स वरियर पनि छ मैले छुट्याएको। र त्यसपछि यो चाहिँ हाम्रो चाहिँ उमेर समूह भनेको 45 वर्ष माथिको रहनेछ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले 45 प्लस भेट्रान्स त भनियो, तर चाहिँ त्यो 45 त्यो खेलमा त्यो विधामा चाहिँ कतिजना 45 कतिजना 50 को रहन्छ भन्ने चाहिँ मैले जानकारी नदिएको कारणले म फेरि क्षमा माग्छु। र त्यसमा चाहिँ 4जना 45 को 45 को हुन्छ र 4जना चाहिँ 50 को हुन्छ। धन्यवाद।